चाहिँ सन्दीप लामिछानेलाई फसाउनु भनेको यो देशमा नेपालको युवाहरू कुनै पनि सुरक्षित छैन भनेर बुझ्नु पर्यो। कानुन संशोधन भएन रहेछ भने गायकलाई पनि आफ्नै श्रीमतीले जेल लायो अरे। सन्दीप लामिछाने यो देशलाई चिनाउने मान्छे हो, उहाँलाई तत्काल रिहा गर्नु पर्यो। नेपाल सरकार छ भनेर महसुस गराउँछ भने नेपाल होइन, अब भ्रष्टाचारीलाई चाहिँ हामीले सलाम गर्नुपर्ने, सन्दीप लामिछानेलाई चाहिँ जेल लाउनु पर्ने, क्रिकेट चाहिँ उँभो नलागोस् है भनेर चाहिँ त्यो काम गरेको छ।
तपाईँ त अहिले सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहनु भएको छ होइन?
हजुर।
त्यो अस्ति तपाईँ मालपोतमा पनि गएर तपाईँको त्यहाँ तपाईँले विरोध गर्नुभएको भिडियोहरू पनि हामीले प्रशस्त रूपमा हेरेका छौँ।
हजुर हजुर हजुर।
होइन? त्यो चाहिँ खास के कुरा हो दाइ?
खास के कुरा मेरो चाहिँ भन्यो भने जुन एउटा कानुन व्यवसायहरू छ, कानुन व्यवसायहरू चाहिँ कति पर्सेन्ट चाहिँ सबै होइन, जस्तो 90% सबै राम्रै छ, 90% चाहिँ अलिकति गलत छ, तर 10%हरूले चाहिँ राम्रै काम गरिरहेको छ।
हजुर
जुन त्यो 90% चाहिँ कानुनको व्यवसायहरूले कानुनै मिचेर भित्र होइन त्यो ढट्टा पल्टाउने के के गर्ने गर्दाखेरि चाहिँ मेरो दुःखमन्द कुरा हो। तर सबै कानुन व्यवसायले मैले भनेको होइन। र अर्को कुरा के भन्यो भने दमकको नापी शाखाको लापरवाहीले कारणले गर्दाखेरि जिन्दगीमा भविष्यहरूको कति अब विदेशमा बसेहरूको जग्गा होइन सारेर कता कता गएर तपाईँले भराभोलि यो कहानी त पक्कै आउँछ।
हजुर।
जिउँदो मान्छेलाई मरेको बनाएको छ, मरेकोलाई जिउँदो बनाएको छ। नापी शाखामा सबैभन्दा दमकको
दाइ, तपाईँ बोल्दा बोल्दै अलिकति यो तथ्यहीन आरोप जस्तो लाग्यो नि त, तपाईँसँग प्रमाण छ जिउँदो मान्छेलाई मरेको बनायो भन्ने कुराहरू?
अब धेरै टाढै जानु पर्दैन होइन, 2 कट्ठा हराउनु सक्छ, 3 कट्ठा हराउनु सक्छ, यहाँ 10-10 कट्ठा हराउनु सकेको तपाईँलाई जग्गा सबै हामीसँग तपाईँलाई प्रमाण सबै दिनु पऱ्यो, म दिउँला होइन, सबै प्रमाण दिनुपर्दा केही समय अगाडि के के भयो त पहिलेको चाहिँ त्यहाँको होइन मालपोतको त्यहाँ कर्मचारीहरूले जुन अब तपाईँलाई के टाढो लानुपर्छ, बिर्तामोडमा आजभन्दा 2 वर्ष अगाडि 4 वर्ष अगाडि मरेको मान्छे आएर त जग्गा थिचेको तपाईँलाई कहानी थाहा छैन र म त भन्नु त।
हजुर हजुर।
र त्यही भएर दमकमा त्यस्तो छ घटना, त्यस्तो नहोस् भनेर आम सर्वसाधारणले पनि होइन जस्तै कानुन व्यवसायी केही व्यवसायीहरू चाहिँ लाइनै बस्नु होइन त्यहाँ नपर्ने, अनि सिधा सादा मान्छे चाहिँ त्यो लाइनमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि भुइँ मान्छेहरू मैले त एउटा भुइँ मान्छेको आवाज मात्रै म उठाइदिएको। ठुलो काण्डहरू अब दमकमा चाँडै आउनेवाला छ, चाँडै आउनेवाला छ। तर म चाहिँ एउटा कुरा के भन्छु भने भूमि सुधार मन्त्री यदि सरकार छ भएको महसुस उहाँहरूले त्यहाँ गराउँछ भने होइन त्यहाँ नापी शाखाकोलाई तत्काल छानबिन गरी कडाभन्दा कडा दोषीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
दाइ, जस्तो अब अस्ति तपाईँ मालपोतमा होइन, तपाईँले अम्ला ठडाइ ठडाइ चोर भन्नुभएको भिडियो पनि सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भयो होइन?
हजुर हजुर।
अब कुरा के छ भने जस्तो एउटा सरकारी कर्मचारीलाई नियमन गर्ने पनि एउटा निकाय पनि होला, तर जस्तो अहिले चाहिँ आएर सर्वसाधारण अथवा भुइँ मान्छेहरूले नै आफै गएर नियमन गराउनु पर्ने अथवा उनीहरूलाई चाहिँ नीति नियमको बारेमा सिकाउनु पर्ने अवस्था चाहिँ किन आयो जस्तो लाग्छ दाइ तपाईँलाई?
होला। अब म त एउटा कुरा के भन्न चाहन्छु भने कानुन त्यहाँ जुन कानुनको अब त्यहाँ होइन छ, म कानुनको नियम पालना गर्छु भन्ने मान्छेले अरू जस्तो सबै भुइँ मान्छेहरूको तरिकाले आउनु पऱ्यो क्या।
हजुर
उहाँहरूले चाहिँ कानुन केही व्यवसायले चाहिँ कानुनै मिचेर भित्र पसेर सरकारी मैले अघि पनि भनिसकेँ ढट्टा पल्टाइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ चोर प्रविधि गर्नेलाई चाहिँ मैले चोर भनेकै हुन्। तर सबै कानुन त्यहाँ छ नि त त्यो लेखा पढी गर्ने सङ्घहरूलाई चाहिँ सबै मेरो दाईहरू चाहिँ सबैलाई चाहिँ मैले भनेको होइन। तर जुन कानुन व्यवसायीको नाममा कानुनलाई किल्चेर त्यो काम गरेरलाई मैले भनेको, सबैलाई मैले भनेको छुइनँ। यदि सबैलाई भनेको यदि उहाँहरूले प्रमाण दिन्छ भने नेपाल छोडेर म इन्डिया जानु तयार छु। अब केही समय पछाडि दमकमा नापी शाखामा म एउटा कुरा के भन्छु, दमकमा धेरै जग्गाहरूको विषयमा चाहिँ ठुलो होइन जुन त्यो नापी शाखाको केही मिलोमतोमा दलहरूसँग मिलोमतोको कारणले गर्दाखेरि आज केही मान्छेको 10 कट्ठा 15 कट्ठा जग्गा रातारात सेटिङ गरेर होइन चिरफार गरेर प्लाटिङ गरेको छ भन्ने कुरा घरसर बनाएको छ भनेर बुझेको छु।
हजुर।
एकदम दुःखदायी कुरो हो। सबै आम भुइँ मान्छेहरू दमकको भुइँ मान्छेले राम्रो कुरा छ भने साथ दिनु पर्यो, नराम्रो कुरा छ भने कुमार राईलाई टिनको ठडाएर यो कालो मोसो दलेर दमकदेखि खेदाउनु पर्यो भनेर म अनुरोध पनि गर्न चाहन्छु। त्यही भनेर दुई शब्द यी टुङ्गाउन चाहन्छु।
ए सोध्नु पर्ने त बुझ्छु नि त दाइ, राम्ररी सोध्छु नि।
ल ल
अब जस्तो अहिले नेपाल अधिराज्यभरि विभिन्न प्रकारका व्यथिति विकृति विसङ्गति छन् होइन?
छ
जस्तो अब तपाईँको झापामै पनि दमकमा तपाईँ चुलाचुली निवासी, होइन, तपाईँको घर चुलाचुली, तर तपाईँ एकदम दमकको विषयमा बोलिरहनु भएको छ, भुइँ मान्छेको विषयमा आवाज उठाउँदै हिँड्नुहुन्छ होइन, के छ यो भुइँ मान्छेको विषयमा आवाज उठाउने दमकमा चाहिँ त्यही चुलाचुली कुमार राई मात्रै आउनुपर्ने, दमकका मान्छे अरूले किन बोल्दैन यो विषयमा?
हजुर हजुर हजुर। होइन होइन, अब केही साथीहरूले पनि अब दमकका युवा साथीहरूले पनि, पाडाजुङ्गीको युवा दुरेन दाईहरूले पनि जुन त्यो नाबिसाको विषयमा उहाँहरूले पनि आवाज उठाउनु सहयोग गर्ने भएको छ। आज जाउँ भनेको थियो, म चाहिँ अलिकति टाढो विराटनगर बिमारी लिनु पाएको कारणले गर्दा म आज भ्याउँदिनँ मैले भनेको थिएँ। उहाँहरूले चाहिँ जो साथ दिनुभएको छ, राम्रो कुरामा साथ दिनुभएको छ। अब दमकवासीहरूले पनि राम्रो कुरा छ भने साथ दिनु पर्यो, नराम्रो कुरा रहेछ भने दमकदेखि यसलाई कालो मोजो लाएर लखेट्नु पर्यो कुमार राईलाई, मेरो चाहिँ भनाइ छ।
जस्तो दाइ अब के छ भने तपाईँले जुन आवाज उठाउनुहुन्छ नि, अब तपाईँले आवाज उठाइरहनु हुँदाखेरि तपाईँको धेरै दुश्मन पनि बढेका होलान्, तपाईँलाई आफैलाई महसुस भएको छ कि छैन यो कुरा?
हजुर। मलाई पछि मर्दाखेरि मलामी नभेटिला कि भन्ने पिर छ भएको, तर जति दुश्मन बढ्यो त्यति दिमाग पलाउँछ। मलाई यसमा दुश्मन केही पनि छैन, जति बढे पनि केही फरक पर्नेवाला छैन।
जस्तो अब तपाईँ सामाजिक विकृति विसङ्गतिको विरुद्धमा बोल्नुहुन्छ भन्ने कुरा त अघि नै मैले भनिसकेँ होइन।
हजुर हजुर
तपाईँलाई हाम्रो मिडिया मार्फत धेरैजनालाई चिनाइरहनु, तपाईँको परिचय दिइरहनु पनि आवश्यक म ठान्दिनँ, किनभने तपाईँलाई धेरैले चिन्नुहुन्छ।
हजुर
अब अहिले दाइ यो समसामयिक कुरा गर्दा गर्दै प्रसङ्गवश कुरा के निस्क्यो भने सन्दीप लामिछानेको कुरा पनि आइरहेछ होइन, यो विषयमा तपाईँको आफ्नो राय चाहिँ के छ
हजुर हजुर। अब सन्दीप लामिछाने फस्नु भनेको यो बहुत दुःखदायी कुरो हो। त्यसै कारणले म के भन्न चाहन्छु भने आम ठाउँ ठाउँदेखि सामाजिक सञ्जालको शक्ति भनेको 50वटा हात्तीको भन्दा बलियो हुन्छ। सन्दीप लामिछानेको लागि चाहिँ सबैले होइन ठाउँ ठाउँदेखि गाउँ गाउँदेखि आवाज उठाउनु पर्यो भनेर म अनुरोध 3 करोड नेपाली जनतालाई अनुरोध पनि गर्न चाहन्छु।
दाइ? जस्तो अब नेपालमा के छ भने बलात्कारकै मुद्दाको विषयमा सन्दीप लामिछानेको नाम मजाले भनियो होइन, सबैतिर यत्रतत्र सर्वत्र छायो, तर बलात्कृत हुने महिला चाहिँ गौशाला 26, दाइ दमक पनि बलात्कृत हुन्छ, गौशालामा पनि बलात्कृत हुन्छ।
हजुर हजुर हजुर। अब उहाँ त एउटा त्यो गौशाला 26 भनेको त केही साथीभाइहरूको चाहिँ अब जुन जस्तो होइन सापको खुट्टा सापले देख्छ भने जस्तै जुन क्रिकेट खेलाडीले चाहिँ त्यही खेलाडीले नै साथीलाई फसाउनु आँटेको छ। सत्य सत्य पछि सन्दीप लामिछाने भाइले पनि पक्कै ल्याउँछ होइन। तर गौशाला 26 भन्ने कुरा चाहिँ अब को हो होइन हामीले यकिन देखेको छैन। तर पनि म कानुनलाई विश्वास मान्छु, राज्यको कानुनलाई विश्वास मान्छु। तर दोषी होइन नउम्कोस्, निर्दोष नफसोस् भन्छ। सन्दीप लामिछाने निर्दोष के कारणले म भन्न चाहन्छु भने विगतमा कति वर्ष अगाडि के भएको कुरामा कहानीमा लिएर कहानी एउटा बनाएर त्यसै कारणले गर्दाखेरि सन्दीप लामिछाने हुनसक्छ भने चाँडै रिहा गर्नुपर्छ भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
तपाईँले सन्दीपको कुरा गरिरहनु भएको छ होइन, सन्दीप लामिछानेको कुरा गर्नुभयो, तपाईँको के छ सन्दीप लामिछाने चाहिँ रिहा नहुन्जेलसम्म तपाईँका आगामी कार्यक्रमहरू चाहिँ के के छन् दाइ?
हजुर। होइन, अब म चाहिँ के भन्न चाहन्छु भने सन्दीप लामिछाने जिन्दाबाद जिन्दाबाद भनेर मात्रै होइन क्या, सामाजिक सञ्जालमा सन्दीप लामिछानेको विषयमा बुलन्द आवाज उठ्दाखेरि तपाईँले केही नगरेर पनि आफ्नो प्रतिक्रिया लेखेर सहयोग गरिदिनु होला, केही भिडियो आएछ भने सेयर गरेर पनि सहयोग गरिदिनु होला होइन। म भन्न चाहन्छु सामाजिक सञ्जालको मैले भने नि शक्ति धेरै हुन्छ। सन्दीप लामिछानेलाई आम नेपाली 3 करोडको चाहिँ अहिले आवश्यकता छ। त्यसै कारणले सन्दीप लामिछानेलाई सहयोग गरिदिनु होला भने आम नेपाली देश विदेशमा रहनुभएकोलाई पनि अनुरोध पनि गर्न चाहन्छु।
तपाईँलाई कस्तो लाग्छ सन्दीप लामिछाने अब नेपाली क्रिकेटमा एउटा नक्षत्र भएर उदाइरहेका थिए होइन, कतै कुनै बाह्य शक्ति नेपाली क्रिकेटसँग डराएर, नेपाली खेलसँग डराएर पो गौशाला 26लाई प्रयोग गरेको हो कि भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
हजुर। असम्भव भनेको अब त्यहाँ मूर्खको किताबमा मात्रै हुन्छ अरे होइन, सम्भव छ। सन्दीप लामिछानेलाई चाहिँ अब नेपाललाई यत्रो होइन क्रिकेट हाइलाइट पुगेपछि विदेशी तत्त्वहरू पनि यसमा लागेको हुनसक्छ। म थाहा पाएपछि हजुरलाई जानकारी गर्नेछु। तर मेरो व्यक्तिगत धारणा चाहिँ फुटबल त्यो क्रिकेट खेलाडीहरूले नि सन्दीप लामिछानेलाई चाहिँ त्यो होइन हटाएको, मलाई चाहिँ विशेष त्यो जाल झेल टुना बुना बुनेर चाहिँ हटाएको जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको निष्कर्ष एउटा सिङ्गो नेपाली क्रिकेटलाई नै धराशायी बनाउनको लागि यो कदम चालिएको हो भन्ने तपाईँलाई लाग्छ है?
चालेको यो बिल्कुल बिल्कुल कुनै यसमा शङ्कै छैन। हजुर।
ठिक छ, ल हस् दाइ, समय र संवादको लागि धन्यवाद।
होइन, दुई शब्द हजुरले पनि राख्ने मौका दिनुभयो, हजुरहरूलाई विशेष पत्रकारज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु।